7 वर्षअघि महाकाली नदीमा आएको बाढीले परशुराम नगरपालिका 6 का अकबर भट्टको घरखेत बगायो। बाँकी रहेको थोरै जमिनमा सानो टहरो बनाएर बसिरहेका भट्टलाई अहिले पनि आकाशमा बादल लाग्दा त्यही टहरो पनि बगाउने कि हो भन्ने चिन्ता छ।
सबै लगाएर अहिलेसम्मलाई लगभग 12 रोपनी 13 रोपनी जति फालिसक्यो। त्यो 12 रोपनी 13 रोपनीको बिचमा चाहिँ मेरो घर पनि थियो, त्यो घर पनि गइसक्यो। अब चाहिँ यस बेला चाहिँ म त जमिन कतै नभएर आफू चाहिँ म अहिले रोडको किनारमा घर बनाएर अस्थायी घर बनाएर त्यत्तिकै बसेको छु।
अकबरलाई मात्र होइन, यहाँका 50 परिवारलाई यही चिन्ताले सताइरहन्छ। पुरै वडा बाढी कटानको जोखिममा छ। महाकाली, रङ्गुन, पन्तुरा र शीर्ष नदीले वर्षेनी यस क्षेत्रमा दर्जनौं गाउँ कटान गर्ने गरेको छ। परशुराम नगरपालिकाको सर्कुणा, सिसमजाला, कुणा, कराली, भरकुण्डा, तातापानी, चन्दनी, सिमलखेत, कटाल, परिगाउँ र बाँसगोइरा तथा आलताल गाउँपालिकाका गोदाम, घुम्ती, स्यालचौडी लगायतका गाउँ नदी कटानको जोखिममा छन्।
59 सालदेखि हो यो काट्टा लागेको सर जमिन। अहिलेसम्म जाने कसैले पनि यहाँ खास चाहिँ हेर्दैनन्। अब त हामीलाई जाने यो राहत साहत भन्दा पनि अलि बसोबास जाने अलि दीर्घायु हुने हिसाबले बसोबास गरिदियो भने कसैमा ठिक हुन्थ्यो।
महाकाली नदीमा तटबन्ध नभएकै कारण हरेक वर्षासँगै स्थानीयलाई बाढीको त्रासले सताउँछ। वर्षात भएको दिन मध्यरातमा सुरक्षित स्थान खोज्नुपर्ने बाध्यता छ। 45,000 जनसङ्ख्या रहेको यस क्षेत्रमा 35%ले बाढी पहिरोको जोखिम भोगिरहेका छन्।
घर पनि बगायो मेरो त, नागरिकता पनि बगायो, सब सब लगिदियो मेरो त। म त्यसरी आएका, यो जङ्गलमा त्यसरी बसेका। यो ठाउँमा बसेर उब्जनी केही हुँदैन। जङ्गलमा बच्चा कसरी पालु? दुईवटा बच्चालाई उसिल छोडिगयो, एउटा बच्चा मर्नु र बाँच्नु छ।
वर्षेनी यहाँका बस्तीहरूलाई महाकालीबाट ठुलो क्षति भइरहेकोले यहाँको त्यो क्षेत्रको महाकाली नदीलाई व्यवस्थापन नहुन्जेल त्यहाँका जनताहरूको दैनिकी जीवनमा पनि असर पर्ने भयो।
जिल्लाकै आधा जनसङ्ख्या बसोबास रहेको यो क्षेत्रबाट स्थानीयलाई वर्षेनी सुरक्षित स्थानमा सर्नुपर्ने बाध्यता छ। यति धेरै जोखिम हुँदा समेत नदीमा तटबन्ध भने निर्माण हुन सकेको छैन।
जेठ महिनाभित्र नै हामीले जिल्ला विपद व्यवस्थापन योजना पनि बनाउँछौँ यो आगामी यो वर्षको 2081 को पुरै अवधिको लागि र स्पेसिफिक रूपमा मनसुनको जो अलिकति बढी प्रभावित छ त्यसको लागि छुट्टै पनि फेरि कार्ययोजना, मनसुनजन्य विपदको लागि छुट्टै कार्ययोजना पनि तर्जुमाको अन्तिम चरणमा पुगेको छ।
वर्षैपिच्छे गाउँहरू बगरमा परिणत भइरहेका छन्, बस्ती उजाड बन्दैछन्, विस्थापितको सङ्ख्या थपिँदैछ, तर पनि नदी नियन्त्रणको ठोस पहल कुनै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेल्धुरा।